साथीहरू लुगा बेच्दा बेच्दै होइन यहाँ मणिका धाम टोल पुग्यो। देख्न सक्नुहुन्छ यताको स्कुल श्री पञ्चकोटी मणिका धाम आधारभूत विद्यालय, शुक्लाफाटा नगरपालिका 8, मणिका धाम कञ्चनपुर छ यहाँ। एकदम रमाइलो भइरहेछ साथीहरू। अब यसको चाहिँ स्कुलभित्र प्रवेश गर्दैछु होइन। कतिसम्म छ भन्नाले आधारभूत विद्यालय रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ एकदम खेल्नलाई चाहिँ यहाँ बबाल ठाउँ होइन, एकदम कच्चा कोठाहरू एकदम राम्रो छन्, सफा सुग्घर ठाउँ छ। ल अब चाहिँ म यहाँ नास्ता गर्नलाई बसेको छु। यहाँदेखि जानुपर्ने हुन्छ अलि माथि, अनि त्यहाँदेखि फेरि पल्लो बाटो हुँदै फर्किनुपर्ने हुन्छ। मेरो बाइक चाहिँ यहाँ खडा छ। अब म यहाँ अनुज किराना तथा सिलाइ सेन्टर, म यहाँ चाहिँ नास्ता गर्छु बसेर। ठिकै छन्। यहाँदेखि अब माथिसम्म जान्छु। एकदम बवाल ठाउँ छ। लुगा पनि सेल भइराखेको छ मजाले होइन। यहाँ मैले हेर्नु दिदीलाई, अब यहाँ आन्टीलाई नास्ता बनाउनु भनेको छु, बनाइराख्नु भएको छ। यस्तै छ साथीहरू। अब मजाले यहाँ बस्छु होइन। गर्मीको मौसम छ, गर्मीमा मजाले अब बसेर नास्ता गर्नुपर्ने हुन्छ। अनि हिँड्छु यहाँदेखि, लगभग अलि रेस्ट गरेर चाहिँ हिँड्छु म यहाँदेखि। कस्तो हुन्छ के हुन्छ अब। ल त साथीहरू अलि म यहाँ वेट गर्छु, अनि माथिको चाहिँ कस्तो हुन्छ हेरौँ। देख्न सक्नुहुन्छ है गाउँतिरको वातावरण यहाँ चाहिँ भइसकेको छ होइन। गाउँसाउँ काटेर यहाँ बबाल थ्रेसर पनि लगाइसकेका रहेछन्। अनि पिल्लरी फाटाको माथि गाउँतिर पुगिसकेको छु म। अब यहाँदेखि फर्किनुपर्ने हुन्छ। मैले अब तलदेखि लुगा बेच्दा बेच्दै होइन अब ठिक ठिकैको सेल भयो भन्नु पऱ्यो, किनभने आज सबै चाहिँ यताको गाउँतिरको खेतबारीमा चाहिँ काम गर्न होइन बाहिरतिर गएका रहेछन्। त्यही भएर अब अरू दिनको भन्दा पनि अलि 5% कम चाहिँ व्यापार भयो। तैपनि ठिकै छ, राम्रै भयो भन्नु पऱ्यो। सानो बाबुहरू कोही पनि छैनन् यहाँ, रोडमा पनि छैनन्, गाउँघरतिर भित्र पनि छैनन्, सबै खेतबारीमा छन्। ऊ माथि दुईवटा बहिनीहरू बसेका छन्। अनि यहाँको डाँडापाखाहरू देख्न सक्नुहुन्छ साथीहरू। ढुङ्गाहरू पनि ठुल्ठुलो छन् यहाँ, एकदम पहाडतिरको जत्रो ठुल्ठुलो ढुङ्गाहरू छन्। ठिक ठिकै भयो साथीहरू। म यहाँ एकदम बबाल जङ्गलको ठाउँ छ होइन। यहाँ गाउँबारी गाउँसाउँ काटेर काट्न लागेका छन्। अनि बाख्राहरू चर्दै यहाँनिर बाख्राहरू देख्न सक्नुहुन्छ। यहाँ नदीमा पानी छैन, तल चाहिँ पानी छ फेरि। यता मलाई अम्बा पनि मिलेको छ यता। यहाँ अम्बाको बोट लगाएर रहेछन् बहिनीले। अब म अम्बा खान्छु। अब अम्बा नखाने कुरा होइन, बहिनीहरू हाँस्न लागेका छन् अम्बा खान्छु भनेपछि। यो अम्बा छ साथीहरू, यस्तै छ। बाख्राहरू यहाँ चर्न लागेका छन् मजाले। यस्तै छ माहौल यताको। एउटा बहिनीले मलाई अम्बा दियो उता। अब अम्बा खान्छु फेरि हिँड्छु यहाँदेखि है त साथीहरू। ल साथीहरू, म फर्किने बेला चाहिँ यो अर्को बाटो हुँदै फर्किरहेको छु। यहाँ चाहिँ एकदम नदीको बाटो रहेछ क्या। हेरौँ अब कहाँ पुगिन्छ यहाँदेखि। एकदम जाली साली भरान भइसकेको रहेछ यहाँ। अब यो बाटो चाहिँ बन्छ होला बिस्तारै। नदीको बाटो यहाँदेखि लाग्छ मलाई। यहाँदेखि चाहिँ डमिल्ला पुगिन्छ होला। यस्तो ठाउँमा पुग्यो साथीहरू हेर्दा हेर्दै। अब पहिलोचोटि आएको लगभग भन्नु पऱ्यो। ल यहाँदेखि रहेछ जाने भित्र बाटो। ढुङ्गा सुङ्गा छन् यहाँ एकदम। अब भयो गाउँतिर इन्ट्री।
ल यहाँ मिल छ,